हेलो स्टुडेन्ट्स, आजबाट हामी सी प्रोग्रामिङको सिरिजहरू हेर्दैछौँ। भनेपछि सी प्रोग्रामिङभित्र डिफ्रेन्ट कुराहरू हुन्छ, जस्तै डाटा टाइप छन्, अपरेटरहरू छन्, प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक कुराहरूदेखि लिएर अलि एडभान्स टपिकहरू जस्तै फङ्सन्स, त्यसपछि स्ट्रक्चर, पोइन्टर आदि इत्यादि यी कुराहरूमा चाहिँ हामी फोकस हुन्छौँ। र यो फर्स्ट पार्टमा हामी आज सुरु गर्दैछौँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो, डिफ्रेन्ट टाइप अफ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू के के हुन्छन् र त्यसको सिन्ट्याक्सहरू कस्तो हुन्छ र कस्तो बेलामा युज हुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले फोकस गर्छौँ। त्यही भएर सिम्पली प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ एउटा ल्याङ्ग्वेज हो जुन चाहिँ कम्प्युटरले बुझ्ने भाषामा युज गर्ने ल्याङ्ग्वेज हो। त्यो ल्याङ्ग्वेजलाई हामीले लेखेको ल्याङ्ग्वेज के हुनु पर्यो, कम्प्युटरले बुझ्नु पर्यो। कम्प्युटरले बुझिसकेपछि अनि बल्ल हामीले खोजेको अनुसारको इनपुट अनुसारको उसले आउटपुट दिनुपर्छ। जस्तै फर इक्जाम्पल मैले कुनै एउटा प्रोग्राम लेखेँ, एउटा सानो प्रोग्राम लेखेँ जसले के गर्छ, दुईवटा नम्बरलाई एडिसन गर्छ भने पहिला त मैले आफूले युजरले बुझ्ने भाषामा हामीले कम्प्युटरलाई इनपुट दिनु पर्यो। हामीले भन्नु पर्यो कि दुईवटा नम्बर चाहिँ हामी जोड्न खोज्दैछौँ यो प्रोग्रामबाट भनेर। त्यो चिजलाई फेरि कम्प्युटरले के गर्नु पर्यो, बुझ्नु पर्यो। कम्प्युटरले आफ्नो तरिकाले बुझ्नु पर्यो र कम्प्युटरले बुझेर हामीलाई एन्सर दिनु पर्यो। मैले 2 + 5 गरेँ भने 7 भनेर एन्सर दिनु पर्यो। त्यही भएर प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ के हो त, एउटा इन्स्ट्रक्सनहरू, जस्तै हामीले सर्टेन इन्स्ट्रक्सनहरू बनाउँछौँ, त्यो इन्स्ट्रक्सनमा रुलहरू हुन्छ। भनेको मतलब कस्तो टाइपको इन्फर्मेसन हाल्न पाउने, कस्तो टाइपको हाल्न नपाउने भन्ने इन्फर्मेसनहरू हुन्छ र सिन्ट्याक्स हुन्छ। जस्तै हामीले सी प्रोग्रामिङ लेख्यो भने सी प्रोग्रामिङको आफ्नो सिन्ट्याक्स हुन्छ, जाभाको छ भने जाभाको आफ्नो हुन्छ, पाइथनको अर्को हुन्छ। त्यही भएर हामीले एउटा सिस्टमेटिक वेमा सर्टेन इन्फर्मेसन लेख्छौँ, त्यो इन्फर्मेसनको आधारमा कम्प्युटरले चाहिँ आफ्नो तरिकाले काम गर्छ। त्यही भएर कम्प्युटरलाई के गर्ने भनेर इन्स्ट्रक्सन दिने भनेको चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजले के अरे काम गर्छ। त्यही भएर प्रोग्रामर र कम्प्युटरको बिचको ब्रिजिङ गर्ने काम is a programming language. र प्रोग्रामिङ ल्याङ्ग्वेजले के गर्छ त, it helps to communicate with the computer to solve the problems or perform certain task. जस्तै फर इक्जाम्पल यसमा चाहिँ हाम्रो सी प्रोग्रामिङको एउटा सानो इक्जाम्पल छ जुन हामी पछि पनि डिस्कस गर्छौँ यसमा प्रोग्रामहरूमा। जस्तै अहिले हाम्रो यो भनेको हाम्रो सी प्रोग्रामिङको एउटा सिन्ट्याक्स हो। यो सिन्ट्याक्स भनेको मतलब यही नै हुनुपर्छ, प्रिन्ट एफको ठाउँमा प्रिन्ट एफ नै हुनुपर्छ, प्रिन्ट एफको ठाउँमा प्रिन्ट वान एफ गऱ्यो भने हामी काम गर्दैन। अनि हेडर फाइलहरूमा हामीले stdio dot हुनु पर्यो, यसले स्ट्यान्डर्ड इनपुट आउटपुटको रूपमा काम गर्छ, फङ्सनको रूपमा मेन फङ्सन हुनु पर्यो। भनेपछि यसरी एउटा रुलहरू सेट गरेका छौँ, यही अनुसारले सिन्ट्याक्स गरेका छौँ। सिन्ट्याक्स जस्तै लास्टमा हामीले सेन्टेन्सहरू कम्प्लिट गऱ्यो भने लास्टमा सेमिकोलन गर्छौँ। यी कुराहरूको हामीले एउटा सिन्ट्याक्स बनाउँछौँ। त्यो सिन्ट्याक्सको आधारमा हामीले लेख्यौँ। यो प्रोग्रामले के गर्छ त, सिम्पली हामीलाई स्क्रिनमा हेलो वर्ल्ड भनेर प्रिन्ट गरिदिन्छ। यो हेलो वर्ल्ड प्रिन्ट गर्नको लागि उसले यति इन्फर्मेसनहरू लेख्नु पऱ्यो। पहिला हेडर फाइल राख्नु पऱ्यो, एउटा फङ्सन बनाउनु पऱ्यो, अनि त्यसपछि प्रिन्ट एफमा लगेर म्यासेज लेख्नु पऱ्यो, अनि लास्टमा इन्टिजर भ्यालुलाई रिटर्न गर्नु पऱ्यो। यी कुराहरूलाई चाहिँ हामीले राखेका छौँ। त्यही भएर यो हामीले एन्सर प्रिन्ट गऱ्यो भने कम्प्युटरले बुझ्छ, कम्प्युटरले बुझेर हामीलाई हेलो वर्ल्ड भनेर प्रिन्ट गरिदिन्छ। तर यस्तो टाइपको लागि चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्छौँ। हामीले यो भिडियो सिरिजमा मल्टिपल चोइस क्वेसन र फिल इन the blanks पनि राखेका छौँ लास्टमा प्र्याक्टिस गर्नको लागि। कम्प्युटर ल्याङ्ग्वेजेसहरू तिनवटा हुन्छ नर्मल्ली। एउटा हुन्छ high level language. High level language भनेको हामीले बुझ्ने भाषाको ल्याङ्ग्वेज। जस्तै अहिले हामीले गर्न खोजिरहेको सी प्रोग्रामिङ भनेको चाहिँ हाई लेभल ल्याङ्ग्वेज हो। यसलाई चाहिँ हामीले आफूले ह्युमनले बुझ्ने भाषालाई को आधारमा हामीले लेख्छौँ, त्यसमा लेखेको कुराहरू हामीले लगभग बुझ्छौँ। अर्को हुन्छ मिडल लेभल ल्याङ्ग्वेज अथवा assembly level language. Assembly level ल्याङ्ग्वेजलाई चाहिँ कतिपय केसमा चाहिँ लो लेभल ल्याङ्ग्वेज पनि भनिने गरिन्छ, तर यसलाई चाहिँ कतिपय क्याटेगोरीमा चाहिँ मिडल लेभल ल्याङ्ग्वेज भनेर राख्छौँ। एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको माइक्रो प्रोसेसरले बुझ्ने सर्टेन, त्यसमा हामीले इन्स्ट्रक्सनलाई निमोनिक्स भन्छौँ। निमोनिक्सको आधारमा उसले माइक्रो प्रोसेसरको डिभाइसहरू हुन्छ, डिभाइसहरूले बुझ्ने भाषा हो। त्यो डिभाइसहरूले बुझ्ने भाषालाई चाहिँ हामीले मिडल लेभल ल्याङ्ग्वेज भनेर अथवा एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेर भन्छौँ। र लो लेभल ल्याङ्ग्वेज भनेको चाहिँ कम्प्युटरले बुझ्ने भाषा, कम्प्युटरले बुझ्ने भाषालाई चाहिँ हामीले लो लेभल ल्याङ्ग्वेज, यो चाहिँ बाइनरी फर्ममा हुन्छ, 0 1 1 0 को फर्ममा हुन्छ। जस्तै अघि हामीले लेखेको प्रोग्राम जुन छ त्यो प्रोग्रामलाई उसले के गर्छ, बाइनरी फर्ममा चाहिँ रिप्रेजेन्ट गर्छ। त्यही भएर 0 1 1 0 1 0 को फर्ममा उसले रिप्रेजेन्ट गर्छ। नर्मल्ली हामीले हाई लेभल ल्याङ्ग्वेजमा लेखेको इन्फर्मेसनहरू जुन छ, हाई लेभल ल्याङ्ग्वेजमा लेखेको इन्फर्मेसन होस् अथवा एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा हामीले लेखेको प्रोग्राम होस्, जुनसुकै प्रोग्राम भए पनि हामीले केमा कन्भर्ट गर्नुपर्ने हुन्छ त, मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि बल्ल कम्प्युटरले बुझ्छ। यो हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम कम्पाइलरले गर्छ। कम्पाइलर है, यो हाम्रो काम चाहिँ कम्पाइलरले गर्छ। त्यही भएर कम्पाइलरको मुख्य काम भनेको हाई लेभल ल्याङ्ग्वेजमा लेखेको इन्फर्मेसनलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने। सिमिलरली एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखेको इन्फर्मेसनलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम चाहिँ एसेम्बलरले गर्छ। एसेम्बलर होइन, एसेम्बलरले चाहिँ हाम्रो काम गर्छ। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेर भन्छौँ। अब हामीले फोकस गर्ने भनेको चाहिँ सी प्रोग्रामिङमा हामीले फोकस गर्छौँ।
त्यही कुरा अलिकति बढी डिटेलमा जाउँ। त्यही भएर मेसिन लेभल ल्याङ्ग्वेज भनेको सबैभन्दा लो लेभलको ल्याङ्ग्वेज हो अथवा यसलाई लो लेभल ल्याङ्ग्वेज पनि भन्छ। यो चाहिँ 0 1 1 0 को फर्ममा हुन्छ, यस्तो टाइपको हुन्छ। यो चाहिँ हामीले कम्प्युटरले बुझ्छ तर ह्युमनलाई बुझ्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर कम्प्युटरले अटोमेटिकली बुझ्ने भएर यसलाई कुनै पनि ट्रान्सलेटरहरू चाहिँदैन। कम्प्युटरले सिपियुले आफ्नो तरिकाले सिधै बुझ्छ। यसलाई चाहिँ हामीले लो लेभल ल्याङ्ग्वेज भनेर भन्छौँ। मेसिन लेभल। एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई लो लेभल अथवा मिडल लेभल ल्याङ्ग्वेज भनेर भन्छौँ। यसमा चाहिँ सानो सानो टाइपको निमोनिक्स, यसलाई निमोनिक्स भन्छ। यो माइक्रो प्रोसेसरको टर्म हो, यसलाई निमोनिक्स भन्छ। निमोनिक्स भनेको हाम्रो डिभाइसले बुझ्ने भाषा, त्यो डिभाइसले बुझ्ने भाषालाई चाहिँ हामीले एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भन्छौँ। यसको मिनिङ के हो त? मेमोरी ए भन्ने एउटा कुनै रजिस्टर छ र रजिस्टर भनेको कुनै एउटा स्टोरेज, ए भन्ने स्टोरेजमा यसले लर 5 भनेर पहिला लोड गरिदिन्छ। त्यसपछि यसको मिनिङ के हो त? अब पुरानो लोड भएको एमा अब 5, पुरानो लोड भएको 5 थियो, त्यसमा यो 2 लर जोडिदिन्छ, एन्सर हाम्रो 7 आउँछ। त्यो 7लाई पनि फेरि कहाँ लर राखिदिन्छ, त्यही ए भन्ने लोकेसनमै लर राखिदिन्छ। यो काम र यस्तो खाले इन्फर्मेसनहरूलाई रिप्रेजेन्ट गर्नेलाई चाहिँ हामीले एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेर भन्छौँ, जुन माइक्रो प्रोसेसरमा युज हुन्छ। र एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई कन्भर्ट गर्नको लागि चाहिँ एसेम्ब्लर चाहिन्छ। मेसिन लेभलमा कन्भर्ट गर्नलाई चाहिँ हामीलाई एसेम्ब्लर चाहिन्छ, किनभने कम्प्युटरले सिधै बुझ्दैन। अर्को हुन्छ high level language. High level language भनेको अघि हामीले देखेको जस्तो सिन्ट्याक्सहरू, जसमा इङ्ग्लिसमै जस्तो लेख्ने सिन्ट्याक्सहरू हुन्छन्। प्रिन्टएफ भने प्रिन्ट गरिदिन्छ होइन, कुनै चिजहरू रिटर्न गर्नु पऱ्यो भने रिटर्न गरिदिन्छ, फङ्सन बनाउनु छ भने मेन फङ्सन बनाइदिन्छ आदि इत्यादि कुराहरू चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा हुन्छ। र हाई लेभल ल्याङ्ग्वेजलाई कन्भर्ट गर्नलाई कम्पाइलर चाहिन्छ अथवा इन्टरप्रेटर चाहिन्छ। कम्पाइलर भनेको चाहिँ पुरै एकैचोटि एक्जिक्युट गर्छ, पुरै कोडलाई एक्जिक्युट गर्छ र लास्टमा हाम्रो एरर दिन्छ। इन्टरप्रेटर भनेको चाहिँ लाइन बाई लाइन चाहिँ हाम्रो एक्जिक्युसन गर्छ है। त्यही भएर ओभरअल मेसिन लेभल ल्याङ्ग्वेज भनेको बाइनरी कोडमा हुन्छ र यसलाई कुनै पनि ट्रान्सलेटर चाहिँदैन, छिटो हुन्छ किनभने कम्प्युटरले बुझ्छ। एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको यस्तो टाइपको निमोनिक्सहरू हुन्छ, त्यसलाई एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई हामीलाई कन्भर्ट गर्नको लागि के गर्नुपर्छ, एसेम्ब्लरले चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजलाई कन्भर्ट गर्छ। यो सजिलो हुन्छ तर हार्डवेयरसित रिलेटेड हुन्छ, त्यही भएर यो माइक्रो प्रोसेसरसित रिलेटेड हुन्छ। हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ जस्तै सी प्रोग्रामिङ, जाभा, पाइथन यस्तो टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसमा चाहिँ के हुन्छ त भन्दा कम्पाइलर या इन्टरप्रेटरले उसलाई चाहिँ इन्टरप्रेट गर्नुपर्ने हुन्छ, त्यसलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो ह्युमन रिडेबल फर्मेटमा हुन्छ। This is the high level programming language. आजको लागि प्र्याक्टिसको लागि जस्तै यहाँ सर्टेन मल्टिपल चोइस क्वेसनहरू छ। Which of the following is a high level programming language? यहाँबाट binary code, assembly level language, C language, machine language, यहाँबाट चेक गर्नु पऱ्यो कुन चाहिँ हो। It's up to you. यो चाहिँ मैले स्टुडेन्टहरूलाई यसको एन्सरहरू सल्भ गरेर कमेन्ट बक्समा चाहिँ हालिदिनु होला है। यसमा अर्को सोधेको छ which translator is use to convert assembly level language into machine code, होइन, कम्पाइलर हो कि इन्टरप्रेटर हो कि एसेम्ब्लर हो कि लिङ्कर हो, यी कुराहरू सोधेको छ। यसमा सोधेको छ the programming language that uses zeros and one is called कुन चाहिँ ल्याङ्ग्वेज हो। C language is also known as कुन लेभल ल्याङ्ग्वेज हो। Compiler or interpreter is use to translate कुन चाहिँ ल्याङ्ग्वेजलाई मेसिन कोडमा कन्भर्ट गर्छ। यी कुराहरू हेर्नु होला र यसको एन्सरहरू चाहिँ मलाई कमेन्ट बक्समा पनि हालिदिनु होला। ल, यसमा केही छ भने मलाई कमेन्टमा गरिदिनु होला र भिडियोलाई सेयर, लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हस्त।